यस वर्षको तेन्जिङ हिलारी पुरस्कार सगरमाथाको 22 पटक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने कामीरिता शेर्पालाई प्रदान गरिएको छ। 11औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा मूल समारोह समितिले मंगलबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्दै शेर्पालाई उक्त पुरस्कार प्रदान गरिएको हो। त्यस्तै सगरमाथाको 9 पटक आरोहण गर्ने महिला लाक्पा शेर्पा र उचाइ हेलिकप्टर उडान गर्ने क्याप्टेन सिद्धार्थ गुरुङलाई पनि तेन्जिङ हिलारी पुरस्कार प्रदान गरियो। पुरस्कारको राशि झनै 50,000 रुपियाँ रहेको छ। त्यस्तै आरोहणमा दक्ष जनशक्ति उत्पादन गर्ने नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्चर एसोसिएसनलाई रु 1 लाख राशिको राष्ट्रिय सगरमाथा पुरस्कार प्रदान गरियो। कार्यक्रममा खानेपानी मन्त्री बीना मगरले सगरमाथा लगायत हिमाल आरोहण गरी नेपाललाई विश्वमा चिनाउने साहसी आरोहीलाई राज्यले विशेष सम्मान र सुविधा उपलब्ध गराउनुपर्ने बताउनुभयो। मन्त्री मगरले सगरमाथा चढाउने शेर्पाको जिम्मेवारीलाई महत्त्वपूर्ण रूपमा लिई तिनलाई आवश्यक सुविधाको व्यवस्था गरिनुपर्नेमा पनि जोड दिनुभयो।
हरेक आरोहीहरूको मृत्युसँग जुझ्दै अगाडि हिँडेको हुन्छ शेर्पा। म उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु र अहिले यो सगरमाथा दिवस जसरी भव्यताका साथ मनाइराखिएको छ, यसले अरू विषयहरूमा पनि मध्यनजर गर्न आवश्यक छ। त्यहाँका जटिलताहरूका विषयमा, त्यहाँका शेर्पा दाजुभाइहरू त्यहाँ बित्नुहुन्छ, उहाँहरूको परिवारको व्यवस्थापनको विषय यहाँ निकै जटिल छ। यी यस्ता विषयहरूलाई सहजीकरण गर्दै राज्यले हरेक नेपाली नागरिकलाई पनि शेर्पाको भूमिकामा जाने र अन्य भूमिकामा जाने सबैलाई सगर्वका साथ त्यो अभियानमा, त्यो पेसामा अँगाल्नका निम्ति एउटा सहज वातावरण अझै बनाइदियोस्।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव एवं मूल समारोह समितिका अध्यक्ष कृष्णप्रसाद देवकोटाले देशको गौरव, मान र शान सगरमाथाको संरक्षण र प्रवर्धनका लागि सरकारले कुनै कसुर बाँकी नराख्ने बताउनुभयो। नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाले पर्वतीय पर्यटनलाई व्यवस्थित गर्न सरकार र निजी क्षेत्रको साझेदारी चाहिने उल्लेख गर्नुभयो।